जति बेला मैले यो कुरा राजनीतिक प्रतिशोधै हो रवि लामिछानेले भन्दाखेरि रासोपाको नि पदाधिकारीका नेताहरू पनि बोल्न डराउँथे। राउटेले पनि आएर हस्ताक्षर ल्याप चलाएर गइसके पछाडि आज हेर्नुहोस् त सिङ्गो देश बोलेको बोलेन।
रवि लामिछाने किस्तीमा आएको प्रधानमन्त्रीको पद त्यागेर कैदी हुन मन्जुर भएको मान्छे हो।
इमानका साथ काम गर्दै हिँड्दा कसैले सिद्ध्याइदिन्छ भने सिद्धिन तयार छ, तर यो तपाईँहरूले लुकाएर राखेको चिजलाई अब म लुकाएर राख्न सक्दिनँ।
बिगो बराबरको धरौटी जम्मा गरेपछि तारिकमा छोड्ने सुविधा दिएको छ भनेर यहाँ भकाइदा यो संविधान जारी भए पछाडि 2075 साल भदौको 1 गते यिनै एमाले काङ्ग्रेस माओवादी मिलेर फौजदारी कार्यविधि संहिताको सम्बन्धमा चाहिँ उहाँहरूले चाहिँ यसलाई संशोधन गर्नुभएको रहेछ। यो कुरा अरू पार्टीका नेताले प्रयोग गर्न पाइने, रवि लामिछानेले म त्यही कुरा प्रयोग गर्छु भनेर 2 करोड 74 लाख बैंक ग्यारेन्टी राख्दाखेरि चाहिँ ए देख्यौ तिम्रो चाहिँ तपाईँको चाहिँ भगवान्ले त स्वीकार गर्यो नि भन्छ। हेर्नु यो नाकको डाँडै भाँचिने गरी चाहिँ लोपो हानिदिनु पर्ने के, नाकको डाँडै भाँचिने गरी चाहिँ लोपो हानिदिनु पर्ने के, लोपो खुवाइदिनु पर्ने। इमेज सहकारीको पैसा म तिर्छु भने देवकुमार नेपालीले, नेकपा एमाले केन्द्रीय सदस्य जस्तो लाग्छ मलाई, ढोरपाटनको मेयर उनी फुक्काफाल भए निस्के।
हो त।
अनि रवि लामिछानेलाई चाहिँ यिनीहरूलाई यति हतार भयो, फैसलाको पूर्ण पाठ चाहिँ तपाईँको चाहिँ पत्र पत्रिकामा आएकै भरमा, कागजमा आएको छैन है, पत्र पत्रिका आएकै भरमा प्रहरी उहाँ बेडमा पुगिसक्यो, अन्तिम इच्छा सोधिसक्यो।
काङ्ग्रेस
के रे अदालतको आदेश मान्दिन रे, तिम्रो पिताजीको शासन हो। यो मैले भनेको होइन सभामुख महोदय, राजसभाको सभापतिले कुनै बेला बोल्नुभएको। हिजो त्यसरी बोल्ने अनि आज हस्ताक्षर मार्फत के रे कसलाई दबाब दिन खोजेको? हस्ताक्षर मार्फत यो देशमा अदालतहरूमा या कसलाई दबाब दिन खोजेको?
खजानेको सम्पत्ति
के रे अदालतको आदेश मान्दिन अरे, तिम्रो नेताको निमित्त चाहिँ जे पनि गर्न मिल्ने, म पनि भन्छु नि, तिम्रो नेताको निमित्त चाहिँ 13 वर्ष हुँदा पनि सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्न पर्ने। अनि कतिपल्ट तिम्रो पार्टीको प्रधानमन्त्री भयो, बोल्न पर्दैन, खै बोले आजसम्म। मलाई एकचोटि गगन थापा र विश्वप्रकाशलाई यसरी राखेर चाहिँ बहस गर्न मन छ क्या यसरी, तिम्रो नेता सन्दर्भमा के हो, अनि अरूलाई चाहिँ तिमीहरूले राजनीतिक परिसर साध्ने। यिनीहरू कतिसम्मको चाहिँ प्रतिशोध र षड्यन्त्रकारी छन् भन्दा खुमबहादुर खड्का जसलाई सर्वोच्च अदालतले 2069 सालमा भ्रष्टाचारी ठहर गरेको, भ्रष्टाचारी ठहर गरेको मात्रै होइन, उनको सानेपामा भएको 1.5 रोपनीको जग्गा र घरसहित राज्यले जफत गर्नु भनेको सर्वोच्च अदालतको निर्णय, फैसला, अन्तिम फैसला। फेरि
अहिले गृहमन्त्री लागेका छन् भनेर
सुन्नु न पहिला, अन्तिम फैसला, अब त्यहाँबाट अन्त जाने ठाउँ छैन उनलाई, सक्यो, पूर्णविराम लागेको। तर 69 सालबाट आज 82 साल 13 वर्ष पुगेर 14 वर्ष लाग्यो। यिनीहरूले सर्वोच्च अदालतको फैसला पनि आफ्नो नेताको सन्दर्भमा कार्यान्वयन गर्न दिएनन्। कैलालीको कारागारमा जसरी कैदीबन्दीहरू बिच झडप भएर त्यो ढङ्गले चाहिँ तपाईँको चाहिँ एकजनाको ज्यान जाने, दुईजनालाई त आइसियुमा नेपाली सेनाको स्काई ट्रकमा, कैलाली कारागारमा भएको परिस्थिति रूपन्देहीको कारागारमा भयो भने अनि त्यसको जिम्मेवारी कसले लिन्छ? राज्य संवेदनशील हुन पर्दैन। मैले त्यति बेला तपाईँलाई भनेको थिएँ, तपाईँले याद गर्नु भएको छ भएको छैन, त्यहाँ एउटा सिरियल किलर छ भनेर।
भन्नुभएको थियो।
हो, यो कुरा पनि मैले पहिलोचोटि ल्याएको, तर यो नयाँ पत्रिकाले पनि छाप्यो, 7 जना मारेको भनेर है। एउटा पार्टीको सभापति, पूर्व गृहमन्त्री, उप प्रधानमन्त्री, मलाई जहाँसम्म लाग्छ रवि लामिछानेज्यूले जब त्यो सिरियल किलर त्यहाँ भन्ने थाहा पाए त्यस पछाडि उनी आतङ्कित भएको छन् क्या, त्यो पीडाले क्या। अब त्यो सिरियल किलर चाहिँ के हो के हो हेर्नु, जेलभित्र फेरि अब पशुपति पछाडि सबैभन्दा समय बर्मुट भन्ने फेरि जेलै रहेछ। फेरि हेर्नुहोस्, आजै फेरि सिराको कि सर्लाहीको कारागारको कुरा आइरहेछ, भित्रै मदिरा खाएर लट्ठ हेर्नुहोस् खाएकै देखाइरहेछ।
त्यही भएर
त्यही सुविधा अपराध ठहर भइसकेको दीपक मनाङ्गेले चाहिँ आफैले बनाएको ब्लकमा बस्न पाइने। हेर्नुहोस्, रेशम चौधरीलाई किन ल्याएको, अफ्ताब आलमलाई उहाँ इट्टा भट्टामा चाहिँ तपाईँको मान्छे चलाएको कहाँ, उता होइन, रौतहटमा होइन।
अनि रेशमलाई किन ल्याएको, आलमलाई किन ल्याएको? यिनीहरूले तर्क नि होइन, यस्तो तर्क गर्छ नि।
यिनीहरूको कुतर्क क्या, यस्तो जबरजस्त कुतर्क गर्ने के। अनि रवि लामिछाने चाहिँ त्यहाँबाट यहाँ आउन पनि पाउँदैन अरे क्या, यहाँ लठुवाहरूले भनेको के, भने छ भने क्या। अन्नपूर्ण पोस्टले छापे अनुसार बेलुका चाहिँ तपाईँको चाहिँ एक्सर्साइज गर्ने ठाउँदेखि लिएर भनेको छ, अनि भेटघाट गर्दाखेरि तालचा खोल्छ भनेको छ। म जिउँदो मान्छे छु, म जिम्मा लिन्छु क्या, ल म जिम्मा लिन्छु, ल अन्नपूर्ण पोस्टले मसँग चाहिँ तपाईँको चाहिँ गरोस्।
ए भेटघाट गर्दाखेरि छुट्टै कक्ष छैन, छुट्टै कक्ष छ अरे त।
कहाँ छुटेको छ तालचा, भोटे तालचाको चाहिँ तपाईँको चाहिँ लगाइरहेछ भने के, हेर्नु तालचा पनि खोलिएको छैन। भोटे तालचा लगाएको ठाउँमा त्यो चाहिँ तपाईँको फलामको छ नि गेट, त्यहाँबाट हात छिराएर हात मिलाएको भने मैले हेर्नुहोस्, नत्र त खोलेर भित्र जान्थिनँ म, 8:30 बजी चर्को घाममा चिटिचिटी पसिना आइरहेको थियो, भित्र गएर भेट्थिनँ मैले, उहाँले बोलाउनु हुन्थेन त्यत्रो 38-38 मिनटसम्म।
घाममा चाहिँ तपाईँको चर्को घाममा त्यो खाँदै भेट्ने रहर थियो त मलाई। यो फाइरोज अफ फलसुट भन्ने चाहिँ यिनीहरूले जताबाट पनि हान्ने क्या, हेर्नुहोस् सहकारीबाट पनि हान्ने, हेर्नुहोस् है सबैलाई हान्न लाउने फेरि। हेर्नुहोस् गगन थापा मात्रै होइन, गगन थापाको सेकेन्ड भर्सन छ नि, हानेको हाने गर्ने। अब जनताले पत्याउँदैन अब फेरि। अहिले फेरि किन भिजिट भिसा भनेर पनि उनकै पालामा बढी नपत्ता हेर्नु मान्छे चाहिँ बेकुफ छ भनेर क्या। बिचरा हेर्नु त त्यो सहसचिवको त एउटा डायरीभरि पैसाको हिसाब किताब मात्रै रहेछ। तपाईँले थाहा पाउनुभयो कुरा?
थाहा छैन।
यति मोटो डायरी छ अरे, डायरीभरि पैसाको हिसाब किताब मात्रै। त हिसाब किताब मात्रै भएको होला, मान्छेको नाम पनि त लेखा होला, मान्छेको नाम चाहिँ बाहिर ल्याएको छैन। फेरि हेर्नुहोस् कुन दिन कति आम्दानी भयो र त्यो कहाँ कहाँ गयो, सबै डायरीभरि छ अरे, यत्रो डायरी फेला पऱ्यो अहिले।
त्यही त, को गयो होइन भिजिट भिसामा कसको पालामा धेरै गयो भन्दा पनि सेटिङ चाहिँ कसको पालामा भयो र सर
हेर्नुहोस् हो, सेटिङ गरेर तस्करी कसो पालामा भयो। जुन ढङ्गले गाउँ गाउँमा लहर पुग्यो नि, तपाईँ मान्नुहोस् काङ्ग्रेस एमाले र माओवादीकै गठबन्धन भयो भने पनि एउटै चुनाव चिन्ह लिएर क्या, काङ्ग्रेस एमाले र माओवादी नै एउटै चुनाव चिन्ह लिएर सूर्य अथवा रुखै लिएर उठे पनि हुने भनेको दोस्रै हो क्या, दोस्रै हो, पहिलो हुँदैन, दोस्रै हो।
दोस्रै हो
अथवा मधेसवादीसम्मलाई जोडे पनि हुने भनेको दोस्रै हो। त्यो 64 सालमा बर पिपलको फेदा बस्दा पनि माओवादी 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 भन्थ्यो त्यति बेला, भन्थेँ नि मैले, त्यो साँच्चीकै भयो नि।
होइन। सुन्नु न तपाईँ, सुन्नु, त्यो सुन्नु,
अहिले के भन्छ थाहा छ, बर पिपलको पात हलिँदा पनि टिनिन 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 घन्टी घन्टी त्यस्तो भन्छ होइन। यी सबै चाहिँ तपाईँको चाहिँ डाह भएको छ क्या, डाह छटपटा छ, निन्द्रा परेको छैन क्या, निन्द्रा।
डा हो र भने सुन्नु न तपाईँ सुन्नु न, काङ्ग्रेस
अब त झन् जनताको यो माहौल देखिसके पछाडि त अहिले त काङ्ग्रेस र एमालेकै नेताले मलाई बाटो भन्दा के भन्छ भन्दा चौरासीमा बाबु प्रत्यक्ष यिनीहरूले 84 सिट ल्याउँछ, समानुपातिक त तपाईँले भने जस्तै 75 लाख पनि कटौला जस्तो छ।
हेमन्त सेढाई सर हाम्रो साथमा हुनुहुन्छ। सर यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ सर?
ठिकै छ।
बिगो बापतको धरौटी बुझाए, ल हेर बिगो नगरे धरौटी बुझाउँथे भन्दैछन् क्या अहिले, बिचरा आतङ्कित भएर रहेछ नि त।
हजुर हो, ल तपाईँहरू चाहिँ यसमा पनि तपाईँलाई म कानुन पढेर सुनाउँछु।
कति
यो लठुवाहरूले त कानुन पनि पढ्दैन रहेछन् क्या। म यहाँ तपाईँलाई कानुन पढेर सुनाउँछु। कानुनमा के लेखा रहेछ भन्दा यिनीहरूले संशोधनै गरेका रहेछ क्या। संशोधन गरेको चाहिँ कानुनमा प्रष्ट यो चाहिँ विक्रम सम्वत 2075 साल भदौ 1 गतेबाट लागू भएको पछिल्लो फौजदारी कार्यविधि संहिताले पूर्वपक्षमा थुनामा रहेका व्यक्तिलाई भनेको रवि लामिछाने जस्ताको निमित्त बिगो बराबरको धरौटी जम्मा गरेपछि तारिकमा छोड्ने सुविधा दिएको छ भनेर यहाँ भकाइदा चाहिँ तपाईँको चाहिँ यो संविधान जारी भए पछाडि 2075 साल भदौको 1 गते यिनै एमाले काङ्ग्रेस माओवादी मिलेर फौजदारी कार्यविधि संहिताको सम्बन्धमा चाहिँ उहाँहरूले चाहिँ यसलाई संशोधन गर्नुभएको रहेछ। हेर्नुहोस्, अब यो उहाँहरूको आफ्नो पार्टीका नेता कार्यकर्ता जोगाउनलाई होला त्यति बेला राष्ट्रिय सहमति गरेर। हेर्नुहोस् है, हो अब म यहाँ ठ्याक्कै आएँ।
हो त। अनि त्यही त्यो देवकुमार नेपाली देख्नुभयो नि त, उनले बुझाएको
अब यो कुरा अरू पार्टीका नेताले प्रयोग गर्न पाइने, रवि लामिछानेले म त्यही कुरा प्रयोग गर्छु भनेर 2 करोड 74 लाख ब्याङ्क ग्यारेन्टी राख्दाखेरि चाहिँ ए देख्यौ तिम्रो चाहिँ तपाईँको चाहिँ भगवान्ले त स्वीकार गर्यो नि भन्छ। हेर्नु, यो नाकको डाँडे भाँचिने गरी चाहिँ लोपो हानिदिनु पर्ने के, लोपो खुवाइदिनु पर्ने। अनि अर्को कुरा महाधिवक्ता कार्यालयले निर्णय गर्यो हो कि होइन? महाधिवक्ता कार्यालयले के निर्णय गर्यो भन्दा अहिलेको महाधिवक्ताले रमेश बडाल हुनुहुन्छ होइन, समथिङ के हो, अनि को हो महाधिवक्ता मलाई ठ्याक्कै नाम थाहा भएन, जे होस् होइन, एकचोटि हेर्नु त, एकचोटि हेर्नु त होइन।
अहिले ए फेरि भइसक्नुभयो, मलाई पनि थाहा छैन अहिले। पहिला त रमेश बडालै हुन् केपी ओली हुँदाखेरि होइन।
अनि उहाँले के निर्णय गर्नुभयो भन्दा अब सहकारी इमेज सहकारी डुबाउनु भयो ढोरपाटनको मेयर देवकुमार नेपालीले, डुबाइसकेपछि उहाँ इन्डिया भाग्नुभयो, भागिसकेपछि प्रहरीले खोजेर ल्यायो, ल्याइसकेपछि उहाँ आउनुभन्दा 2 दिन अगाडि महाधिवक्ता कार्यालयले के निर्णय गर्यो भन्दा सहकारीको पैसा अपचलन गरेको सहकारीको सञ्चालक अथवा अध्यक्षले राज्यको प्रतिनिधिमा राखेर, नेपाल सरकारको प्रतिनिधि राखेर कागज गरेर म तिर्छु भनेर चाहिँ ग्यारेन्टी गर्यो भने उनलाई कानुनी प्रक्रिया नलाने भन्यो। हेर्नुहोस्, इमेज सहकारीको पैसा म तिर्छु भने देवकुमार नेपालीले, नेकपा एमाले केन्द्रीय सदस्य जस्तो लाग्छ मलाई, ढोरपाटनको मेयर, उनी फुक्काफाल भए निस्के।
हो त,
हेर्नुहोस् है, फेरि अनि सूर्यदर्शनको पनि बिहा रहेछन् पोखराको डिबी राईसँग जीबी राईसँग मिलेर।
अर्को छन्, अर्कोमा
अनि सूर्यदर्शनको चाहिँ त्योभन्दा अर्को बढी रहेछ, धेरै बढी रहेछ। अहिले उनी खोरमा छन्।
रमेश बडाल रहेछन् अहिलेको महाधिवक्ता।
हेर्नुहोस् है, हो रमेश बडाले
त्यति बेलाका ऊ भोकेर अग्नि खरेल
पहिला त धेरै पहिला अग्नि खरेल त उहाँ त चाहिँ मन्त्री भएर खाइसकेपछि पुगेर फेरि महाधिवक्ता हुन जानुभएको हो नि त होइन।
होइन मन्त्री भएर
हो त, कानुन मन्त्री पनि त भयो नि उहाँ, नेपाल
ए, नेकपा हुँदा चाहिँ उहाँ हुनुहुन्थ्यो होइन, अग्नि खरेल हुनुहुन्थ्यो होइन नेकपा हुँदा?
जो प्रधानमन्त्री केपी शर्मा ओली हुँदा नै हो, उहाँ पनि झापाको, उहाँ पनि झापाको, दुईटै झापाको हो नि त होइन, त्यो हो। अब त्यसो अब यो दुईवटा कारण त, यो दुईवटा त एउटा 2075 साल भदौको 1 गते जो चाहिँ तपाईँको चाहिँ संशोधन भनेर भएर आयो होइन, तपाईँलाई मैले पढेर सुनाएँ कि यो अनुसार पनि चाहिँ तपाईँको फौजदारी कार्यविधि संहिताकोले स्पष्ट गर्यो रवि लामिछाने छुट्ने बलियो आधार। हेर्नुहोस्, बिगो बराबरको धरोटी जम्मा गरेपछि भन्ने कुरा उहाँले अस्ति जम्मा गर्नुभयो। हेर्नुहोस् एउटा। दोस्रो, महाधिवक्ताको कार्यालयले निर्णय गरेको छ। महाधिवक्ता भनेको प्रधानमन्त्रीको चाहिँ त वकिल हो, हेर्नुहोस्, कानुनी सल्लाहकार हो, आधिकारिक सरकारी हो।
होइन के हो सर, यहाँ छ नि यो सुन होइन, त्यो एउटाले
अनि त्यो कुरा देवकुमार नेपालीले त्यो कुरा त्यो चाहिँ सुविधा प्रयोग गर्न पाउने एमालेको भएको कारणले गर्दा, अनि रवि लामिछानेले त नपाउने भन्ने हुन्छ भने क्या। अनि यहाँ चाहिँ तपाईँको रवि लामिछाने त झन् अब सकिए, उनले स्वीकार गरिहाले नि, यति लामो लामो स्ट्याटस लेख्छन्। अब यिनको चाहिँ तपाईँको चाहिँ दिमागमा के छ हेर्नु होइन, अब यिनीहरूको दिमाग चाहिँ तपाईँको चाहिँ मान्छे हेरेर चल्छ कि न, अनुहार हेरेर चल्छ कि पार्टी हेरेर चल्छ कि, बिचरा भन्न मन लाग्छ क्या मलाई चाहिँ यिनीहरूको देख्दाखेरि क्या, बोलिरहेछन् क्या पुरै घाँटीको नसा चुडिने गरी है।
त्यही त, त्यसका बाजे सुन्नु न, यो यता बिचरा त्योसँग त पैसा थिएन होला, 400 रुपियाँ केजीमा मान्छेको मासु, मरेको मान्छेको मासु बेच्यो क्या। तर यी मान्छेहरू त बुद्धि बेचिरहेको छन् जस्तो लाग्छ क्या, यिनीहरूको बन्दुक भन्ने मान्छेहरूले बुद्धि बेचिरहेको जस्तो लाग्छ क्या।
हो, बुद्धि होइन, विवेक क्या, विवेक समेत बन्धक राख्यो, बेचेको होइन, विवेक बन्धक राखेर
होइन, अनि अरूले चाहिँ त्यही कानुन प्रयोग गर्न मिल्ने होइन, लेखिएको कानुन अरूले प्रयोग गर्न मिल्ने, लेखिएको कानुन अरूलाई लागू हुने, अनि रवि लामिछानेको हकमा चाहिँ ल हेर यस्तो।
हो। ल हेर्नुहोस् त, भनेपछि यिनीहरू जस्तो विवेक बन्धक राखेर क्या, बन्धकी राख्ने भन्ने हुन्छ नि गाउँघरमा क्या, बन्धकी राख्यो भनेको त्यो चाहिँ तपाईँको जे सम्पत्ति छ त्यो राखेर पैसा लिने हो क्या। यिनीहरूले विवेक बन्धकी राख्ने, बन्धकी राखेपछि अब चाहिँ कहाँ कहाँबाट के के लिन्छन्, त्यस पछाडि यस्ता किसिमका कुराहरू यिनीहरूलाई खुरापाती चिज यिनीहरूको दिमागमा फुर्छ। त्यही भएर रहेछ क्या न्यायको नौसिङ भनेको क्या होइन, चाहिँ तपाईँको चाहिँ अब उहाँहरूले चाहिँ जे पनि गर्ने। हेर्नु,
अब यहाँ रामनारायण बिडारी भन्नुहुन्छ त्यस्तो कानुन अहिलेसम्म प्रयोग भएको छैन, यसमा अदालतबाट थप व्याख्या हुने सम्भावना पनि छैन, स्टन्टका लागि मात्र निवेदन दिएको हो भनेर रामनारायण बिडारीजी उहाँले भन्नुभएको छ।
अब उहाँ त डे फर्स्टदेखि नै चाहिँ तपाईँको चाहिँ कराकरै हुनुहुन्छ त।
अब सुरेन्द्र भण्डारी
यहाँ केही त ब्रान्डेड चाहिँ वकिलहरू त उनीहरूको पेसै छ नि, कसरी हुन्छ रवि लामिछाने चाहिँ जेलमा बसिरहन् होइन, सकेसम्म ती सिद्धिउन्, उहाँहरूको त्यत्रो चाहना छ नि त होइन।
अब डाक्टर
अब उहाँहरू भनेको फेरि जनतामा गएको होइन होइन, अब कुनै एउटा व्यापारीले टिको लाएर ल तिमी सांसद भयो भनेर सांसद भएर हो नि त। अब बिचरा यिनीहरूलाई के छ र भने क्या थाहा छैन, टेलिभिजनमै भन्ने त त्यहाँ एमालेको नेताले भन्दै होइन, तपाईँ चाहिँ तपाईँको चाहिँ अजय सुमारको कोटाबाट आएको होइन भनेर त एमालेको नेताले भन्दै होइन।
अजय सुमारको केटाबाट
रामनारायण बिडारीलाई एमालेको नेताले रिसित उहाँसँग कार्यक्रममा हेर्नुहोस्, तपाईँ अजय सुमारको कोटाबाट आएको होइन, बढ्ता बढ्नुहोस्, जनतामा जानुहोस्, तपाईँ एकजना जनता दिनु भएको छ भनेर थर्कायो नि त बिचरा निलो पिरो।
त्यही त
ए हाम्रो उसले एमालेको नेता होइन, हाम्रो के अरे दिनेश त्रिपाठीले, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले उहाँले उहाँलाई युरोपियन युनियनको दलाल भन्ने, उहाँले उहाँलाई चाहिँ अजय सुमारको कोटा भन्ने।
दिनेश त्रिपाठीले ए त्यही त। डाक्टर सुरेन्द्र भण्डारीले पनि के भन्नुभएको छ भने आफै बिगो बुझाएर छुट्न पाउने हो भने कारागारमा रहेका अन्य कैदीबन्दीले पनि त मलाई त्यसै गरी छाडिदेऊ भन्दै माग गर्न थाल्नेछन् भन्नुभएको छ।
अब यस्तो छ, यसमा दुईवटा छ है। एउटा अपराध पुष्टि भएर जेल सजाय भइरहेको, हेर्नुहोस् एउटा पक्ष यो भयो। अर्को चाहिँ अनुसन्धान हुँदै गर्दा भन्ने छ क्या। फेरि अनुसन्धान हुँदै गर्दाको अवस्थामा 2075 सालमा जो यो संशोधन भयो नि, त्योभन्दा यताको लागि पो लागु हुने भयो त्यो कुरा त होइन, त्योभन्दा उताको लागि त यो त लागु नहुने भयो। फेरि अपराध पुष्टि भएर जेल सजाय भोगिरहेकाहरूको निमित्त त फेरि यो लागु नहुने होला। हेर्नुहोस्, अब यो अनुसन्धानकै क्रममा हुँदाखेरि अब किन भन्दा महाधिवक्ता कार्यालयले त अस्ति 6-8 महिना अगाडि मात्र निर्णय गरे यो कुरा। फेरि हेर्नुहोस्, यो चाहिँ मेलमिलाप, आपसी मेलमिलाप भन्ने शब्दै छ त, आपसी मेलमिलाप गराउने भनेर लेखाएको छ। हेर्नुहोस्, शब्दै यही छ, सुनाइदिनु पऱ्यो क्या त्यो यिनीहरूलाई पढेर, कुनै पढ्ने बानी गरौँ न। त्यस कारणले गर्दाखेरि
अनि यो सुन्नु न, अस्ति हामीले तपाईँ रुपन्देही गएर आउनुभयो, रवि लामिछानेलाई भेट्नुभयो, त्यस पछाडि तपाईँले हाम्रै मिडियामा खुलासा गर्नुभएको थियो रवि लामिछानेलाई कस्तो ठाउँमा राखिएको रहेछ, उनको दिनचर्या के छ भन्ने कुरा खुलासा गर्नुभएको थियो। त्यस पछाडि डाक्टर बाबुराम भट्टराई जानुभयो, उहाँले चाहिँ पञ्चायतमा भन्दा पनि कठोर रूपले चाहिँ उनलाई राखेको, पत्रपत्रिका पढ्न नदिएको होइन, एकदमै यातना दिएको भन्ने जस्तो हिसाबले उहाँले कुराकानी गर्नुभयो। त्यसको भोलिपल्टै नयाँ पत्रिकाले फेरि एउटा एआई निर्मित फोटो देखाएर यस्तै ठाउँमा राखिएको छ रविलाई भनेर एउटा कालकोठरी जस्तो फोटो देखायो।
फेरि बेलुका तपाईँको अन्नपूर्णले एसी सहितको कोठामा बसेका छन् भनेर लेख्यो होइन। के हो सर, एसी तपाईँले देख्नु भएको थियो कि थिएन होइन, फ्यान थियो कि थिएन, उहाँ बसेको कोठा त्यो हो कि होइन होइन, जुन पछि एआई निर्मित र उनीहरूले रियल पनि देखाए होइन, कुन चाहिँ नि ओरिजिनल हो, के हो सर यो विषय अलिकति बताइदिनुहोस् न।
अब हेर्नुहोस्, यहाँ तपाईँलाई मैले रुपन्देही कारागारमा गएर रवि लामिछानेज्यूलाई भेटिसके पछाडि म नै हो पहिलो व्यक्ति जसले यस्तो ठाउँमा राखिएको छ भनेर चाहिँ तपाईँ नर्क जस्तो ठाउँमा राखिएको छ भनेर भन्ने मान्छे म यो पहिलो। जबकि रासोपाकै सांसददेखि लिएर चाहिँ रासोपाका चाहिँ दोस्रो तेस्रो तहको नेताहरू पनि म जानुभन्दा अगाडि 12-13 पटक 14 पटक गइसकेका थिए, एकैजना व्यक्ति। हेर्नुहोस्, तर उहाँहरूले कसैले पनि बाहिर ल्याउनु भएन।
उनीहरूले चाहिँ किन नबोलाएको?
मैले पहिलोचोटि बाहिर ल्याएँ कि 42 डिग्रीको तापक्रममा भन्ने मान्छे म यो पहिला, टिनको छाना मुनि, किन भन्दा म गएको दिन 42 डिग्री नै थियो कि तापक्रम। हेर्नुहोस्, हो हेर्नुहोस्, टिनको छाना मुनि 42 डिग्रीको तापक्रम, हेर्नुहोस् त्यो तपाईँको झ्याल ढोका थुनिएको ठाउँ, मैले नै भने हो त्यो कुरा।
तपाईँ गर्मीले आत्तिनु भएको थियो नि।
हेर्नुहोस्, र अहिले पनि म चाहिँ तपाईँको चाहिँ मेरो दिमागमा नि रवि लामिछानेज्यूको त्यति बेला त्यो मुढामा बसेको तस्बिर पनि अहिले पनि झलझली छ। हेर्नुहोस्, कतिसम्म मैले याद गरेको छु भने त्यहाँ कस्तो रङको कार्पेट बिछाएको छ त्यो पनि मलाई थाहा छ। निलो रङको कार्पेट छ, यस्तै ठ्याक्कै यही कार्पेट हो कि कति सय मिटर, 400-500 मिटर पर्छ नि, ठ्याक्कै यही रङको कार्पेट छ। पर्दा पनि छ, नभएको होइन, कोठामा पर्दा पनि छ। नयाँ पत्रिकाले जे देखायो नि ठ्याक्कै त्यही रङ चाहिँ होइन, ठ्याक्कै त्यही रङ चाहिँ होइन, रङ चाहिँ अलिक उज्यालो रङ छ है, होइन, 2-4 वर्ष अगाडि रङ लगाएको होला, तर त्यति नयाँ पत्रिकामा देखिएको जस्तो त्यो चाहिँ तपाईँको चाहिँ अलि चाहिँ तल्लो स्तरको चाहिँ छैन है, फेरि म फेरि ढाड्दिनँ। र नयाँ पत्रिकामा देखाएको जस्तो त्यो सिँढी छ नि छिर्ने ठाउँमा, त्यो सिँढी पनि छैन। हेर्नुहोस्, छेउमा त्यो फुलको लहरा छ नि, त्यो लहरा पनि छैन। हेर्नुहोस् है, त्यहाँ झ्यालमा एकापट्टि झ्यालमा त्यो प्लाइवुड ठोकेकै छ, 100% हो। हेर्नुहोस्, प्लाइवुडै ठोकेको छ।
प्लाइवुड ठोकेको छ,
अर्कोपट्टि झ्यालमा त झन् यस्तो चाहिँ निर्मम छ कि त्यहाँ त साना साना टिनको टुक्रा टुक्रा टुक्राले चाहिँ तपाईँको चाहिँ ढाकिएको छ। हेर्नुहोस्, जो यो चाहिँ अहिले हामीले देखेको चाहिँ अगाडिपट्टिको हो होइन, फ्रन्टको, अनि त्यो साइडको होइन, त्यो चौडापट्टिको यताबाट जाने बित्तिकै अगाडि देखिन्छ त्यो चाहिँ, त्यहाँ चाहिँ टिनको पाताले चाहिँ तपाईँको चाहिँ ढाकिएको छ।
फ्रन्ट फेसिङ।
हेर्नुहोस्, अब मैले त्यो देखिसके पछाडि, हविगत देखिसके पछाडि तपाईँहरूलाई म आएर मैले यो कुरा गरेँ। गरिसके पछाडि कमसेकम 42 डिग्रीको तापक्रम टिनको छानामुनि भन्ने कुरा चाहिँ राष्ट्रिय टेलिभिजनले पनि त्यो कुरा चाहिँ बोल्यो है, पत्रकारहरूले पनि बोल्यो, जस्तै राजेन्द्र बानियाले पनि बोल्नुभयो त्यस पछाडि 42 डिग्रीको तापक्रम टिनको छानामुनि कुचुकको कोठामा रवि लामिछानेज्यूलाई राखेर तपाईँहरूलाई त मजाले चाहिँ आनन्द भएको छ है भनेर एमालेको एकजना मन्त्रीलाई सोध्नुभयो उहाँले। त्यो मैले चाहिँ पहिलोचोटि भनेको थिएँ। र अर्को कुरा भनेको चाहिँ त्यही टुल हो, टुल चाहिँ त्यही हो है, फेरि त्यत्रै टुल हो, काठको टुल, त्यस्तै सेकेन्ड ह्यान्डको छ, यति छोटो 2.5 फुट जतिको होइन, त्यहीँ बस्ने हो तल, रवि लामिछानेज्यू भित्रपट्टि बस्नुहुन्छ। अनि त्यो गेटको ताला चाहिँ त्यहाँ गोलो देखाएको छ नयाँ पत्रिकाले, त्यो चाहिँ च्याप्टो छ, च्याप्टो खालको ताला चारपाटे, तर नयाँ छ है, फेरि नयाँ छ, त्यो देखाएको भन्दा झनै झनै डबल छ। हेर्नुहोस्, ठुलो छ।
ठुलो।
मैले त्यति बेला भन्थेँ करिब करिब 1 किलोको तालचा छ भनेर भनेको थिएँ नि, भोटे तालचा। अनि हामी घाम लागेको बेला, म त घाम टटालपुर घाम लागेको बेला परेको थियो 8:30 बजे। हेर्नुहोस्, 38 मिनट भेट्दाखेरि तर पसिनाले सबै भिजिएको थियो मेरो शरीर। हेर्नुहोस्, अझै म टाइसाइ फुकालेर गएको थिएँ के, होटलमै राखेर गएको थिएँ, कोट चाहिँ लगाएको थिएँ, त्यस्तो भयो। अनि घाम लागेको समयमा त्यो टुलमा बसेर बाहिरै हो कि फेरि त्यहाँ ओत छैन। हेर्नुहोस्, यस्तो दुई पाखे मात्रै हो, पालीसाली छैन क्या, बरन्डा सरन्डा छैन, त्यो बाहिरै हो ठ्याक्कै, झारसार दुबो माथि नै हो। र सलल्ल सर्प चाहिँ तपाईँको चाहिँ कुदिरहने परिस्थिति हुने ठाउँ हो त्यस्तो। हेर्नुहोस्, मैले सर्प आउने ठाउँ लामखुट्टे घारी त्यति बेलै भनेको थिएँ। अनि त्यही टुलमा बसेर चाहिँ उहाँको अलिकति हाइट माथि हुन्छ, अनि मुढामाथि उहाँ बस्ने हो, कट्टु लगाएर, निलो कट्टु लगाएर, एउटा भेस्ट लगाएर, टी सर्ट लगाएर होइन, मुढामाथि बस्नु भएको थियो। र तल चाहिँ म त्यो स्टुलमाथि होइन, त्यो बेन्च भनौँ न, त्यो माथि ठ्याक्कै त्यहाँ जे देखाएको छ नि ठ्याक्कै त्यस्तै बेन्च हो कि, त्यही अवस्थाको बेन्च छ त्यहाँ अहिले, यदि हटाएको रहेनछ भने त्यसरी भेट्ने हो। घाम लागेको छ भने चर्को घाम खपेरै भेट्ने हो, पानी परेको रहेछ भने छाता भए छाता ओढ्ने, होइन भने भिजेर भेट्ने हो। हेर्नुहोस्, त्यहाँ ओतसोत केही पनि छैन। अर्को कुरो, मैले त्यहाँ पछि चाहिँ भित्रपट्टि फ्यान छ भन्ने सुनेँ मैले होइन, त्यो चाहिँ यस्तो फ्यानलाई के भन्छ, स्ट्यान्ड फ्यान होइन, स्ट्यान्ड फ्यान उनले आफूसहित 22वटा फ्यान चाहिँ अरूलाई 21वटा, उनलाई एउटा गरेर 22वटा फ्यान साथीहरूलाई मगाएर जेलभित्र 21वटा अरूलाई राख्दै आफूलाई पनि एउटा राखेँ भन्यो बाहिर आए पछाडि मलाई होइन।
स्ट्यान्ड फ्यान।
तर त्यहाँ एसी सेसी केही पनि थिएन क्या, भेट्ने कोठा छुट्टै, एसी यस्तो कुरा केही पनि थिएन। हेर्नुहोस्, अनि तपाईँलाई म एउटा कुरा भन्छु क्या, जब जेलर आफैले विज्ञप्ति निकालेर पत्र पत्रिका किनेर दिने पैसा हामीसँग बजेट नभएको कारणले गर्दा हामीले दिन सकेनौँ भन्यो भने पछाडि अब 10 रुपियाँको पत्रिका किनेर दिन नसक्नेले एसी जोडिदिन्छ भने क्या, पत्याउने कुरा हुन्छ नि एउटा।
अन्नपूर्णले कहाँबाट थाहा पाएको? त्यही त, अनि त्यस्तो खुलेआम त्यस्तो झुट लेख्नु पाइन्छ त अनि?
हेर्नुहोस्, हो त्यो त लेख्छ त, अब चाहिँ को हो त्यसको मालिक सुन्नु नि तपाईँले होइन। तपाईँ त्यही भएर त उसले नयाँ पत्रिकाले हिजो पनि छाप्यो नि, हामी जिम्मा लिन्छौँ भन्यो नि, हिजोको समाचारको जिम्मा हामी लिन्छौँ भन्यो नि। सत्य कुरा त्यही नै हो कि रङको, मैले फेरि भन्छु है, त्यो खुड्किलो देखाएको छ, त्यो खुड्किलो छैन एक। दोस्रो नम्बर रङ चाहिँ नयाँ पत्रिकाले एआई मार्फत देखाएको जस्तै चाहिँ होइन, अलि उज्यालो छ होइन, निलो निलो टाइपको चाहिँ अलिक फिक्का फिक्का टाइपको। जो रवि लामिछानेज्यूलाई चाहिँ तपाईँको हिरासतमा लाँदै गर्दाखेरि देखाइएको थियो नि त, हो ठ्याक्कै त्यही रङ क्या, अलिक उज्यालो रङ छ क्या, रङ चाहिँ त्यो छ। अनि कार्पेट पनि तल छ, छन चाहिँ पर्दा पनि छ, झ्याल त्यसरी नै टम्मै बनाएको छ होइन, दुईवटा झ्याल छ, एउटा चाहिँ त अगाडिपट्टि भयो, एउटा चाहिँ साइडमा, त्यो दुईवटै झ्याल बन्द गरिएको छ, किनभने लामखुट्टे र सर्पहरू छिर्छ भनेर भन्नुभएको थियो है मलाई चाहिँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि फेरि छिर्न पनि छिर्छ, घाँसै चाहिँ घोडा घोडा थियो हेर्नुहोस्, घाँसै त्यहाँ तल चौरमा पुरै हेर्नुहोस्।
घाँसै
अब जेल, नेपालको जेल 91 वर्ष अगाडिको जेल भनेर त त्यो धेरै पत्रिकामा आएको थियो नि त होइन, त्यो राणाको पालामा बनेका चिजहरू के। अलि बलियो मान्छेले कसेर एक्ला तान्यो भने पर्खाले जाने जस्तो छ, अरू उतापट्टिको त झन् हेर्नुहोस् त्यस्तो चाहिँ पुरै चाहिँ तपाईँको नि, तपाईँको त्यो पानीले हान्दा हान्दा त्यो टिपकार गरेको चाहिँ माटोको जडान पनि त्यो आधा आधी जति गइसक्यो क्या, त्यस्तो छ।
हो र?
अनि त्यसमाथि पनि अब त्यहाँभित्रका चाहिँ साथीहरूले चाहिँ त्यो मुढासुढा चाहिँ बनाउनु हुँदो रहेछ, 150वटा चाहिँ मुढाहरू के बस्ने मुढा त्यो बाहिर थियो, त्यही मुढामध्ये एउटा मुढा चाहिँ उहाँले चाहिँ प्रयोग गरेर बस्नु भएको थियो हेर्नु। त्यस कारणले गर्दाखेरि अब देख्नेको आँखा फुट्यो, सुन्नेको सही भने क्या, मैले बकाइदा 38 मिनट सबै कार्पेटको रङ त कन्ठ गरेर आएको छु मैले, झ्याल स्याल सबै हेरेर, टिन सिनको चाहिँ उचाइ सुचाइ सबै हेरेर, अझै त्यत्रो समय किन बस्यो भने पछाडि हेर्नुहोस् है, म सत्य कुरा अर्को पनि भन्छु कि जाँदाखेरि मलाई केही चेकसेक भएन, बरु कास्कीको हिरासतमा जाँदाखेरि एकदम चेक भएको थियो क्या, गेटमै पहिला नाम टिपाउनु पऱ्यो, त्यहीँ चाहिँ तपाईँ केरकार भयो, त्यस पछाडि गेटको छेउमा जो चाहिँ एउटा चाहिँ सिसिटिभीको चाहिँ तपाईँको चाहिँ मिस उ थियो नि होइन, सिसिटिभी त्यो मोबाइल चेक गर्ने ठाउँ जो निकलस भुषालले चाहिँ तपाईँ यो गऱ्यो भने भन्ने कुरा आयो नि पछि, हो त्यहाँ मोबाइल सोबाइलदेखि लिएर होइन चाबी साबी चार्जर सार्जर सबै त्यहाँ भयो। त्यहाँबाट फेरि चाहिँ अर्को ब्लकमा जाँदाखेरि फेरि त्यहाँ पनि चेक भयो हेर्नुहोस्, त्यहाँ जाँदाखेरि त झन् घडी सडीदेखि लिएर यो बाला होइन यो सबै त्यहाँ खोल्ने काम भयो।
ए
तर कारागारमा चाहिँ त्यो हुँदैन रहेछ। कारागारमा चाहिँ मोबाइल राख्ने, दुईवटा मोबाइल थियो मसँग, मैले त्यहाँ राखेँ बिचमा एउटा सानो पोस्ट जस्तो होइन, त्यो आराम गर्ने ठाउँ जस्तो हुन्छ नि, एउटा गोलो घर जस्तो थियो, त्यहाँ टक्क बिचमा टेबल रहेछ, त्यहाँ चाहिँ उहाँको सचिवालयको साथीले, स्वकीय सचिव भनौँ न, अविनाश आचार्यज्यूले मोबाइल यहाँ राख्नुहोस् है सर भन्नु, मैले त्यो दुईवटा मोबाइल राखेँ। अरू सरू चाहिँ केही कुरा पनि चेक चाहिँ हुँदैन रहेछ। अब गेटमा एकजना प्रहरी हुँदा रहेछन्, तर 38 मिनट बसेर आइसकेपछि गेटमा चाहिँ सिसिटिभी रहेछ क्या हेर्नुहोस्, त्यो सिसिटिभी चाहिँ काठमाडौँबाट हेर्छ अरे, मैले पछि थाहा पाएको हेर्नुहोस्, त्यहाँको सिसिटिभी चाहिँ।
काठमाडौँबाट
अनि पछि फर्केर आएपछि मलाई केरकार गऱ्यो फेरि हेर्नुहोस्, यो चाहिँ मैले तपाईँलाई पहिलोचोटि भनेको हेर्नु हो।
यो फर्केर के गेटमा केरकार गर्यो के भयो?
फर्केर भेटेर फर्केर आइसके पछाडि चाहिँ तपाईँको नाम के, मोबाइल नम्बर, किन आउनुभयो, के कारणले गर्दाखेरि, माथिको आदेश, यो किसिमले चाहिँ तपाईँको अब कोटसोट लाएर गएको समय पनि धेरै लामो बसेँ हेर्नुहोस्, जाँदाखेरि केही पनि भएन हेर्नुहोस् होइन। फेरि अर्को कुरा उहाँसँग टेलिफोन सेट पनि छ है, फेरि ढाँट्न चाहिँ हुँदैन, ल्यान्डलाइन फोन, मोबाइल होइन ल्यान्डलाइन यो चाहिँ दिँदो रहेछ।
त्यही युज गरिदिन्छ ल्यान्डलाइन त?
त्यो चाहिँ कसो हो भन्दा रवि लामिछाने टु उहाँको स्वकीय सचिव अविनाश आचार्य मात्रै, अन्त जाएन त्यो फोन हेर्नुहोस्, अन्त जाँदैन उहाँलाई मात्रै।
ए अन्त जाँदैन, ए उहाँलाई मात्रै फोन गर्नु।
किन भन्दा मध्यरातमा बिरामी भयो भने त बोलाउनु पऱ्यो आफ्नो स्वकीय सचिवलाई हेर्नुहोस्, अथवा केही खानु मन लाग्ला होइन, चाहिँ तपाईँ तातो पानी अथवा चिसो पानी होइन, अथवा अरू कुराहरू त्यहाँ उपलब्ध नहुने कुराहरू केही खान मन लाग्ला, त्यो ढाँट्नु हुँदैन क्या, त्यो छ ल्यान्डलाइन छ त्यहाँ फेरि, तर त्यो अन्त जाँदैन, डायल हुँदैन फेरि। ठ्याक्कै त्यो होटलको कोठाबाट चाहिँ तल रिसेप्सनमा गए जस्तो मात्रै क्या होइन, कोठाबाट चाहिँ तपाईँको चाहिँ फलाना नम्बर दाबेपछि तल कोठामा स्वकीय सचिव त्यहीँ अगाडि देवकोटा चोक, भन्ने छ नजिकै 50 मिटरमा होइन।
ए अनि स्वकीय सचिव चाहिँ कहाँ बस्नु हुँदो?
अनि त्यहाँ चाहिँ एउटा गेस्ट हाउस, त्यहाँ बस्नुहुन्छ उहाँ, फुर्र एकै मिनटमा आउन सक्ने त्यो बाटो छ क्या नजिकै होइन, त्यहाँ बस्नुहुन्छ।
ए
अनि उहाँले पहिला फोन गर्नुहुन्छ, भित्र फोन गरिसकेपछि उहाँले ल्यान्डलाइनमा उठाउनुहुन्छ। उठाइसके पछाडि चाहिँ अनि फलानु मान्छे हुनुहुन्छ, व्यक्ति आउनु भएको छ भनिसके पछाडि अनि उहाँलाई चाहना भयो भने भेट्नुहुन्छ, चाहना भएन भने भेट्नुहुन्न, त्यस्तो रहेछ क्या। अनि के खाना मन छ, कसो छ, त्यो चाहिँ अब मध्यरातमा मान्छेहरू जे पनि हुनसक्छ नि होइन, व्यथा बिमार लाग्न सक्छ, त्यसको लागि त्यो एउटा सुविधा चाहिँ फेरि ढाँट्नु हुँदैन, त्यो चाहिँ छ, एउटा ल्यान्डलाइन छ, तर अन्त जाँदैन त्यो फोन, फेरि ठ्याक्क पिएलाई जान्छ, पिएबाट उहाँलाई जान्छ, त्यो पनि फेरि त्यहाँ कतै त्यहाँ इन्टरकनेक्ट भएर अरूले सुन्छ नै, फेरि त्यहाँको प्रशासनले सुन्ने गरी, अरू गोप्य कुरा गर्न पाइँदैन।
ए सुन्ने ए
हेर्नुहोस्, त्यो पनि उनीहरूले सुनेर बस्दो रहेछन्। त्यस कारणले गर्दाखेरि हो यति छ। अब अन्नपूर्ण पोस्टले छापे अनुसार बेलुका चाहिँ तपाईँको चाहिँ एक्सर्साइज गर्ने ठाउँदेखि लिएर भनेको छ, अनि भेटाएर गर्दाखेरि तालचा खोल्छ भनेको छ। म जिउँदो मान्छे छु, म जिम्मा लिन्छु क्या, ल म जिम्मा लिन्छु, ल अन्नपूर्ण पोस्टले मसँग चाहिँ तपाईँको चाहिँ गरोस्।
ए भेटघाट गर्दाखेरि छुट्टै कक्ष छैन? छुट्टै कक्ष छ अरे त।
कहाँ छुट्टेको चाहिँ छ तालचा, भोटे तालचाको चाहिँ तपाईँको चाहिँ लगाइरहेछ भने के, हेर्नु तालचा पनि खोलिएको छैन। भोटे तालचा लगाएको ठाउँमा त्यो चाहिँ तपाईँको फलामको छ नि गेट, त्यहाँबाट हात छिराएर हात मिलाएको भने मैले, हेर्नुहोस्, नत्र त खोलेर भित्र जान्थिनँ म, 8:30 बजी चर्को घाममा चिटिचिटी पसिना आइरहेको थियो, भित्र गएर भेट्थिनँ मैले, उहाँले बोलाउनु हुन्थेन त्यत्रो 38-38 मिनटसम्म घाममा चाहिँ तपाईँको चर्को घाममा त्यो खाँदै भेट्ने रहर थियो त मलाई।
ए भनेपछि यो पनि जेठो भाइ बन्न थालेछ।
हो अब के हो हेर्नुहोस्। त्यस कारण गर्दा यसरी चाहिँ मान्छेलाई कपोल कल्पित र भ्रामक बनाउने ढङ्गले जो चाहिँ तपाईँको देशको राष्ट्रिय दैनिक जस्तो अन्नपूर्ण पोस्ट जस्तो पत्रिकाले एसी, कुलर, अझ हिटर रे, व्यायाम गर्ने ठाउँ रे, के भने हो त्यो हेर्नुहोस्।
त्यो घुँडा घुँडासँग घाँस छ भने व्यायाम गर्ने ठाउँ चाहिँ कहाँ छ?
अनि कहाँ व्यायाम गर्ने, घोडा घोडासम्म घाँस छ भने क्या हेर्नुहोस्, घोडा घोडासम्म त्यो चौर पुरै चाहिँ तपाईँको चाहिँ हेर्नुहोस्।
अनि कहाँ व्यायाम गर्ने त?
अनि कहाँ व्यायाम गर्ने हो हेर्नुहोस्।
त्यही घाँसमाथि गर्ने हो कि?
अनि म भेट्दाखेरि बकाइदा चाहिँ तपाईँको त्यो चाइनिज तालचा हो, त्यो चारपाटे छ, भोटे तालचा तपाईँको लाएर राखिएको थियो हेर्नुहोस्, भित्र उहाँ बाहिर म कहाँ खोल्नु भने क्या, यस्तो कपोलकल्पित कुरा गरेको त्यो अन्नपूर्ण पोस्टले के हेर्नुहोस्, भ्रामक कुरा गरेको के।
खोल्दैनन्। ठिक छ, उसको धर्म।
अब पछि त्यहाँ चाहिँ तपाईँको जोडेको भए म भन्न सक्दिनँ, तर बाबुराम भट्टराईले भेट्दा पनि त त्यही भने नि उनले पनि हेर्नुहोस्, उनले पनि त त्यहाँ भेटे हेर्नुहोस्, उनले भेट्नु जाँदाखेरि पनि त सानो भिडियो बाहिर आएछ, काँडे खिचिएको थियो, अलि अगाडिसम्म हिँडेर गएको होइन, त्यहाँ पनि त त्यही देखिएको छ, जस्ताको तस्तै छ। अझै त्यो टिनले चाहिँ तपाईँको त्यो सानो सानो टुक्रा टुक्राले झ्याल टालेकोपट्टि अझै देखाएको छैन क्या त्यहाँ हेर्नुहोस्। हेर्नुहोस्, मैले त्यति बेला तपाईँलाई आउने बित्तिकै भनेको थिएँ यस्तो रहेछ भनेर होइन, त्यति बेला बसको विषय भने।
सुन्नु न, अब कुरो चाहिँ
अनि त्यस पछाडि मलाई यो चाहिँ तपाईँको चाहिँ घटना र त्यो रूपन्देहीको चाहिँ कारागारको अवस्था देखिसके पछाडि अहिले जो कैलालीमा चाहिँ तपाईँको चाहिँ वितण्डा भइरहेको थियो नि कारागारभित्र,
त्यही त म तपाईँलाई भन्दैछु क्या, सुन्नु न। बाबुराम भट्टराईले अघिल्लो दिन बोल्नु, भोलिपल्ट नयाँ पत्रिका लेख्नु, बेलुका अन्नपूर्ण लेख्नु, अनि त्यही दिन राति कैलाली कारागारमा झडप हुनु, एकजनाको मृत्यु हुनु, अहिले 36 घन्टा भइसक्यो अरे, अघि 4 घन्टा अगाडिसम्म तपाईँको 50 घन्टा भइसक्यो।
हो 48 घन्टा 50 घन्टा भइसक्यो अहिले
त्यति बेलासम्म पनि तपाईँको कैदीहरूकै चाहिँ तपाईँको उसमा कन्ट्रोलमा चाहिँ त्यो कारागार छ।
कब्जामा छ।
त्यहाँभित्र चाहिँ ग्यासको सिलिन्डर राखेर भित्र छिर्छ भने पड्काइन्छु भनेर उनीहरूले कब्जा गरेका छन् भन्ने कुरा आयो। अहिलेसम्म सुरक्षाकर्मीले त्यो नियन्त्रणमा लिन सकेका छैनन्। त्यस्तै तलमाथि त्यो भैरवा कारागारमा भइदिए भए के हुन्थ्यो होला सर? मेरो मनमा त्यो पो लागिरहेको छ कि।
अब हेर्नुहोस्, यति सिरियस कुरा यो कि मैले अझै भन्न छुटाएको छु तपाईँलाई। मैले त्यति बेला तपाईँलाई भनेको थिएँ, तपाईँले याद गर्नु भएको छ भएको छैन, त्यहाँ एउटा सिरियल किलर छ भनेर।
भन्नुभएको थियो।
हो, यो कुरा पनि मैले पहिलोचोटि ल्याएको, तर यो नयाँ पत्रिकाले पनि छाप्यो 7 जना मारेको भनेर है। तर तल त्यहाँ मलाई अगाडि चाहिँ मलाई त्यहाँभित्र त होइन, त्यहाँभित्र त कोसँग बोल्नु र बाहिर म 10-12 मिनट जति वेट गर्नु पऱ्यो होइन। उहाँको स्वकीय सचिव आउनु चाहिँ आउनु अलिक समय लाग्यो, मैले चाँडै पुगेँ। पुग्दाखेरि त्यहाँ बाहिर तपाईँ उहाँलाई भेट्न आउनु भएको रहेछ होइन, तपाईँलाई हामीले हेरेका छौँ, तर हेर्नुहोस् यहाँभित्र चाहिँ उहाँहरूले भनेअनुसार है दर्जनौँ मान्छे मारेको समथिङ सिंह थरको, उहाँहरूले भनेको है, मैले नाम ठ्याक्कै बिर्सेँ, नाम पनि भन्नुभएको थियो, चाहिँ एउटा सिरियल किलर छ, उसले तपाईँलाई मार्न मन लाग्यो भने घुरेर 2-3 मिनट हेर्छ, हेरिसके पछाडि उसले आँखाले लट्ठ्याएर तपाईँलाई उसको पछि लाग्ने बनाउँछ अरे। हेर्नुहोस्,
ए सम्मान गर्ने,
उसको पछि लाग्ने बनाउने, त्यस पछाडि साथी बनाएर अनि चाहिँ तपाईँको चाहिँ हान्ने, मार्दैन, मार्न मन लागेपछि त्यो गरिदिइहाल्ने अरे के।
ए
त्यस्तो खालको सिरियल किलर जसले चाहिँ बाहिर सिकेर आएको अरे, फेरि त्यस्तो टेक्निक बाहिर गएर सिकेर आएको।
बाहिर, ए
हेर्नुहोस् है, बिहारतिर कता भनेको थियो त्यहाँका चाहिँ त्यसरी सिकेर आएको मान्छे त्यहाँ छ। अब फेरि गेटबाट छिर्ने बित्तिकै पहिला रवि लामिछानेको चाहिँ तपाईँको बस्ने ठाउँमा आउँछ होइन, फेरि त्यहाँबाट भित्र छिरेपछि अर्को गोलो टाइपको चार कुने टाइपको छ भनौँ न, त्यो जेल चाहिँ मुख्य त्यो छ। अब त्यसरी नै कैलालीको कारागारमा जसरी होइन चाहिँ कैदीबन्दीहरू बिच झडप भएर त्यो ढङ्गले चाहिँ तपाईँको चाहिँ एकजनाको ज्यान जाने, दुईजनालाई त आइसियुमा ल्यायो आज नेपाली सेनाको स्काई ट्रकमा होइन।
होइन, त्यो अड्डा सार नगरे चाहिँ छ नि, त्यो भनौँ न जेल चाहिँ यता सेन्ट्रल कारागारमा आउँ भनेर उहाँले निवेदन दिनुभएको थियो नि, त्यो अप्रुभ नगरेको कतै यस्तै डिजाइनको लागि पो हो कि भन्ने।
अब हेर्नुहोस् है, हो अब हेर्नुहोस्, त्यस पछाडि अब त्यहाँ त्यत्रो घटना भयो। अहिले बल्ल अघि एक घन्टा अगाडि, एक दुई घन्टा अगाडि मैले समाचार हेर्दै थिएँ, मानव अधिकारको चाहिँ टोलीसहित सुरक्षाकर्मी चाहिँ हात हतियार लिएर भित्र छिरिया छ भनेको छ अहिले। हेर्नुहोस्, र भित्र छिरेको चाहिँ फोटो पनि आएको छ है, मानव अधिकारको प्रतिनिधिसहित हात हतियारसहित त्यो चाहिँ तपाईँको चाहिँ भिडन्तमा प्रयोग गर्ने त्यो सबै कुरा प्रयोग भएर लिएर चाहिँ उनीहरू भित्र छिरिया छन् अहिले यत्रो 48-50 घन्टा पछाडि। अब यही परिस्थिति कैलाली कारागारमा भएको परिस्थिति रूपन्देहीको कारागारमा भयो भने अनि त्यसको जिम्मेवारी कसले लिन्छ? राज्य संवेदनशील हुनु पर्दैन? एउटा पार्टीको सभापति, पूर्व गृहमन्त्री, उप प्रधानमन्त्री, मलाई जहाँसम्म लाग्छ रवि लामिछानेज्यूले जब त्यो सिरियल किलर त्यहाँ भन्ने थाहा पाए त्यस पछाडि उनी आतङ्कित भएको छन् क्या। हेर्नुहोस्, मलाई जहाँसम्म उहाँलाई रातमा निन्द्रा परेको छैन, दिनमा चैन छैन क्या। हेर्नुहोस्, उहाँले त्यसै भने होइन त्यो तपाईँको चाहिँ अब म हाडछाला भइसकेँ।
ए त्यही भएर
हेर्नुहोस्, त्यो पीडाले क्या, अब त्यो सिरियल किलर चाहिँ के हो के हो। हेर्नुहोस्, जेलभित्र फेरि अब पशुपति पछाडि सबैभन्दा समय बर्मलुट भन्ने फेरि जेलै रहेछ फेरि। हेर्नुहोस्, कारागारभित्र पनि त अर्को बर्मलुट हुँदो रहेछ नि त। अब कुखुरा मासु 1500 अरे, चुरोटको चाहिँ 100 रुपियाँ अरे, सुर्तीको पोकाको 300, यस्तो आउँछ नि त हल्ला बेला बेलामा।
हो त्यहाँ पनि
हेर्नुहोस्, हो त कुरै आयो नि त अस्ति चाहिँ तपाईँको चाहिँ।
हो र कारागारभित्र?
अनि कारागारभित्र डाक्टर सुरेन्द्र केसीज्यू तपाईँको दुर्गा प्रसादलाई भेट्न जाँदाखेरि उहाँले भन्नुभयो नि त कुखुरा मासु 1500 रुपियाँ किलो भित्र। हेर्नुहोस्, त्यहाँ छिटो अर्को चाहिँ त लुटतन्त्र रहेछ कारागारभित्रको अवस्था। हेर्नुहोस्, आजै फेरि सिराको कि सर्लाहीको कारागारको कुरा आइरहेछ, भित्रै मदिरा खाएर लट्ठ, हेर्नुहोस् खाएकै देखाइरहेछ, कान्तिपुरले लेखाएको छ फेरि त्यो पनि। यस्तो लापरवाही हुँदो रहेछ कारागारभित्र। अनि यही भएर चाहिँ रवि लामिछानेज्यूले चाहिँ काठमाडौँ कमसेकम होइन चाहिँ तपाईँको देशको राजधानी हो, सुरक्षा व्यवस्था अलिक कडा हुन्छ भनेर चाहिँ अलिकति कार्यकर्ताको आड भरोसा नै हुन्छ, पार्टीका नेता कार्यकर्ता पनि टक्क बोलाउँदा आउन सक्छन् भनेर चाहिँ काठमाडौँ अड्डा सारको त्यो माग गरेको जस्तो लाग्यो क्या मलाई चाहिँ, किन भन्दा सिरियल किलर छ त्यहाँ।
ए त्यही भएर
अनि त्यही सुविधा अपराध ठहर भइसकेको दीपक मनाङ्गेले चाहिँ आफैले बनाएको ब्लकमा बस्न पाइने।
आफैले बनाएको ब्लक है।
ल थाहा छैन तपाईँलाई? ल यहाँ चाहिँ आफैले बनाएको ब्लक होइन त, योभन्दा पहिला उहाँ 27 महिना कतै जेल पर्नुभयो नि, त्यति बेला पर्दाखेरि चाहिँ आफैले त्यहाँ ब्लक बनाउनु भएको रहेछ, छुट्टै ब्लक। हेर्नुहोस्, त्यही ब्लकमा अहिले गएर बस्या उहाँ। हेर्नुहोस्, त्यो चाहिँ वेटिङ रुम सहित होइन।
होइन मैले नबुझेँ। अनि त्यो आलम बस्या कहाँ? आलम बस्या यहाँ होइन के भैँसेपाटी, तर उनले अपराध गरे त रौतहटमा हो नि होइन?
आलम चाहिँ यता भैँसेपाटी के भन्छ त्यो हो। अनि हो, अनि यहाँ लठुवाहरू क्या, यहाँ यो लठुवा कालाकोटेहरूले के भन्यो भन्दा
अनि उनलाई चाहिँ यहाँ किन ल्याएको? अनि रेशम चौधरीको सुन्नु, रेशम चौधरीले अपराध गरे कहाँ? टिकापुरमा हो नि, कैलालीमा हो नि।
टिकापुरमा हो, हो त।
अनि उनलाई यहीँ ल्याएको होइन?
हेर्नुहोस्, दिल्ली बजार ल्याएको होइन।
अनि रवि लामिछानेलाई चाहिँ, अनि रवि लामिछाने
अनि यहाँ यो लठुवाहरू चाहिँ तपाईँको डेढा कलेहरूले के भन्यो भन्दा कालाकोट लाउनेले पनि होइन, उनले चाहिँ रुपन्देही चाहिँ जिल्ला अदालतको निर्णय हो, अनि रुपन्देही नराखेर कहाँ काठमाडौँ ल्याउँछ त भन्छ क्या। हेर्नुहोस्, रेशम चौधरीलाई किन ल्याएको, अफ्ताब आलमलाई उहाँ इट्टा भट्टामा चाहिँ तपाईँको मान्छे चलाएको कहाँ, उता होइन, रौतहटमा होइन।
अनि रेशमलाई किन ल्याएको, आलमलाई किन ल्याएको? यिनीहरूले तर्क नि होइन, यस्तो तर्क गर्छ नि
यिनीहरूको कुतर्क क्या, यस्तो जबरजस्त कुतर्क गर्ने क्या। हेर्नुहोस्, अनि रवि लामिछाने चाहिँ त्यहाँबाट यहाँ आउन पनि पाउँदैन अरे क्या, यहाँ लठुवाहरूले भनेको क्या, भने भने छ भने क्या, वरिष्ठ भनेकाहरूले पनि बोल्या सुन्दाखेरि।
यो त केही न केही षड्यन्त्र छ, यो आउन नदिनु।
त्यही भएर यो हो।
सुन्नु न, यो कारागारमा यो जुन अहिलेको जुन ऊ भएको छ नि, अब भोलि पर्सि यो झडप त हो नि, पहिला पनि यस्तो भएको हो भन्ने देखाउनलाई हो कि यहाँ आउन नदिएको, यो सबै कुरा चाहिँ केही न केही होइन चक्रव्यूह हो कि जस्तो लागिरहेको छ क्या सर।
तपाईँ हेर्नु न, तपाईँ आजको नयाँ पत्रिका पढ्नु न, 5 दिन अगाडि नै सिडिओदेखि लिएर गृहमन्त्रीदेखि प्रधानमन्त्रीसम्मलाई थाहा थियो त्यहाँ झडप हुँदैछ भन्ने भनेर लेखाएको छ यार नयाँ पत्रिकाले।
सबैलाई थाहा थियो अरे, सबैलाई थाहा थियो अरे।
हेर्नुहोस् त, नयाँ पत्रिका जस्तो राष्ट्रिय दैनिकले चुनौती दिएर लेखाएको छ, सबैलाई थाहा थियो भनेर। त्यहाँ झडप हुँदैछ भन्ने कुरा सबैलाई थाहा थियो, कोही पनि जिम्मेवार भएनन् भनेको छ।
होइन, मानव अधिकार होइन, मानव अधिकार आयोगमा कैदीबन्दीहरूले हाम्रो न्यूनतम मानव अधिकार पनि भएन भनेर उनीहरूले यता निवेदन पठाएको थियो।
हो,
अनि मानव अधिकार आयोग मार्फत चाहिँ तपाईँको प्रधानमन्त्रीको कार्यालय, गृहमन्त्रीको कार्यालय सबै ठाउँमा चाहिँ पहिल्यै जानकारी दिइसकेको थियो।
पत्राचार भएको हो। ल हेर्नुहोस् त, हामीले यहीँ भक्तपुरमा आयो कता देखाए होइन, त्यो बाल सुधार गृहमा हेर्नुहोस् त, हानाहान भएर सबै सडकमा हेर्नु त हतियार बोकेर निस्केका प्रहरीले चाहिँ तपाईँको गोली चलाउनु, अश्रु ग्यास चलाउनु पर्ने बेला भएको अवस्था आएको होइन।
बाल सुधार गृहमा सडकमा निस्क्यो होइन,
दिउँसै हो नि त, दिनदाडै बच्चा बसेको ठाउँमा पनि बाल सुधार गृह भनेको त 18 वर्षभन्दा मुनिको नि, अझ 16 वर्षभन्दा मुनिको त्यस्तो राखिएको ठाउँमा त त्यो भयो भने त्यत्र चाहिँ तपाईँको सिरियल किलर राखिएको ठाउँ, फेरि चाहिँ तपाईँको चाहिँ क्षमताभन्दा 3 गुणा बढी कैदी राखेको ठाउँ छ त्यहाँ रूपन्देहीमा। हेर्नुहोस् त्यत्रो छ नि कैदी त्यहाँ, फेरि क्षमताभन्दा 3 गुणा बढी हो, 550 600 जना त्यहाँ छन् हो।
त्यही त 250 कतिको कोटा रे, 600 चान्चुन छन् रे।
ल हेर्नुहोस् त, अनि साँच्चै चाहिँ तपाईँको चाहिँ गर्नै चाह्यो भने तिनीहरूले जे पनि गर्न सक्ने भयो। त्यस कारणले गर्दाखेरि यो अनि एउटा विज्ञप्ति जारी गर्यो होइन, अनि हो त्यस कारण
अनि झडप त हो नि, पहिला नि भएको हो भन्ने भयो, सक्यो नि त, सक्यो नि त। अब आज राति केही भयो भने त अब के गर्ने त, झडप भएको अब 3 दिनसम्म प्रहरी जान सक्दो रहेछ अनि।
अनि आशंका त भयो नि। अनि यस्तो आशंकाको बिच अनि राज्य संवेदनशील हुन पर्दैन?
त्यही
भोलि अर्को गृहमन्त्रीलाई नपर्ला भन्ने सक्छ यो, प्रधानमन्त्रीले जेल जानुपर्ने स्थिति हुँदैन भोलि।
भएर यो काङ्ग्रेसको महामन्त्री विश्वप्रकाश शर्माजी चाहिँ के खानुहुन्छ हो, अचम्मै पो लाग्यो त। उहाँले फेरि संसदमा अस्ति कुर्लिनु भएछ। ऊ बेला सहकारी पीडितको त्यस्तो धेरै माया लाग्ने होइन, आजकल जीबी राईलाई ल्याउनको लागि मलेसियाको कानुन उहाँले पढाउन छोड्नुभयो। तर के भन्नुभएछ भने के रे अदालतको आदेश मान्दिनँ, कुन चाहिँ नि अदालतलाई चाहिँ प्रभावमा पार्न खोजेको तपाईँले हस्ताक्षर गरेर तुरुन्त बन्द गर्नुहोस् भन्न भ्याउनु भएछ एउटा कुरा। र अर्को कुरा चाहिँ उहाँले के भन्नुभयो भने रवि लामिछाने गृहमन्त्री हुँदाखेरि तपाईँ गुगलमा सर्च गर्नुहोस् होइन, एआईलाई सोध्नुहोस्, सबैभन्दा धेरै भिजिट भिसामा गएका थिए भनेर बोल्नुभयो। ए बाबा, भिजिट भिसामा कसको पालामा बढी गएको थिए भनेर हामीले अहिले के भन्छ त्यो सोध्ने हो कि कसको पालामा सेटिङ भयो भनेर चाहिँ खास इस्यु निस्केको हो क्या? इस्यु चाहिँ के हो सर?
अब हेर्नुहोस्, यसमा चाहिँ आज यो चाहिँ तपाईँको चाहिँ उकेरा भन्नेले एउटा चाहिँ अफवाहकारी विश्वप्रकाशको गुप्तचरी अज्ञान भनेर छापेको छ क्या। अस्ति सङ्घीय संसदमा 38 मिनट बोल्नुभएछ उहाँले। 38 मिनट बोल्दाखेरि बिचरा गुप्तचरको अज्ञान जिरो ज्ञान रे के। यहाँ उकेराले मजाले फेरिस्ता छापेको छ आज उकेराले होइन।
के रहेछ?
उकेराले चाहिँ गुप्तचरी कानुनमा विश्वप्रकाशले देखेको लभ च्याट भनेर अफवाहकारी विश्वप्रकाशको गुप्तचरी अज्ञान भनेर लेखेको छ क्या। हेर्नुहोस्, अब एउटा यो, अर्को चाहिँ तपाईँ हामीले र अहिले अनुसन्धानको विषय भएको के भन्दा संसारका नागरिकहरू भिजिट भिसामा एक देशबाट अर्को देश जान्छन्। हेर्नुहोस्, तर अहिले बहसको विषय के हो भन्दा भिजिट भिसामा नियमित प्रक्रियाले कानुन बमोजिम जाने कुरा एउटा छ, त्यो जसको पालामा पनि जान पाइन्छ। हेर्नुहोस्, अहिले पनि जान पाइन्छ। तर मानव तस्करी र अध्यागमनमा प्रभाव बनाएर नक्कली कागज बनाएर त्यो बेचिएको कुराको चाहिँ अनुसन्धान खोजेको हो क्या अहिले। हेर्नुहोस्, दैनिक 50 लाख बुझेर 2 करोडसम्म बुझेर बिचरा हेर्नु त, त्यो सहसचिवको त एउटा डायरीभरि पैसाको हिसाब किताब मात्रै रहेछ। तपाईँले थाहा पाउनुभयो कुरा?
थाहा छैन।
यति मोटो डायरी छ अरे, डायरीभरि पैसाको हिसाब किताब मात्रै। त हिसाब किताब मात्रै भएको होला, मान्छेको नाम पनि त लेखा होला, मान्छेको नाम चाहिँ बाहिर ल्याएको छैन। फेरि हेर्नुहोस्, कसलाई बुझाएँ, के के बुझाएँ, कुन दिनको कति भनेर त्यो तपाईँको चाहिँ डेली नोट छ अरे क्या, कुन दिन कति आम्दानी भयो र त्यो कहाँ कहाँ गयो, सबै डायरीभरि छ अरे। यत्रो डायरी फेला पऱ्यो अहिले।
त्यही त, को गयो होइन भिजिट भिसामा कसको पालामा धेरै गयो भन्दा पनि सेटिङ चाहिँ कसको पालामा भयो र सरकारी सेटिङ चाहिँ कसको पालामा भयो भन्ने कुरा हो।
हेर्नुहोस्, हो सेटिङ गरेर तस्करी कसो पालामा भयो, हो पैसा खाएर मानव तस्कर गरेर चाहिँ कसरी गयो भन्नुपर्ने। यो पनि के हो भन्दा
अनि त्यसो हो भने त रवि लामिछानेकै पालामा धेरै गएको रहेछन् भने त त्यसलाई अनुसन्धान गर्नको लागि पनि त संसदीय छानबिन त उपयुक्त देखियो त।
चाहियो नि त हो। अनि किन नमाने त फेरि?
अनि किन नमाने त भने क्या
अनि संसदीय समिति किन नमानेको?
यिनीहरूले तपाईँले भन्नुहुन्थ्यो नि
अनि यत्रो बेलासम्म कोही कहाँ बसे यिनीहरू?
यो फायरवुड टु फल्सहुड, के अरे फल्सहुड भन्नुहुन्थ्यो नि तपाईँले, फायरवुड अफ फल्सहुड होइन, यो चाहिँ यिनीहरूले कन्टिन्युस लागू गरिरहेको छन् होइन त।
हो हो, फाइरोज अफ फल्सहुड हो, यो फाइरोज अफ फल्सहुड भन्ने चाहिँ यिनीहरूले जताबाट पनि हान्ने क्या। हेर्नुहोस्, सहकारीबाट पनि हान्ने, हेर्नुहोस् है, सबैलाई हान्न लाउने फेरि। हेर्नुहोस्, गगन थापा मात्रै होइन, गगन थापाको सेकेन्ड भर्सन छ नि ज्ञानबहादुर शाही टाइपको, गगन थापाको सेकेन्ड भर्सन ज्ञानबहादुर शाही, उनको पनि सेकेन्ड भर्सन विश्वप्रकाश यस्तो टाइपको क्या, हानेको हाने गर्ने। अब जनताले पत्याउँदैन, अब फेरि कसै पनि नपत्याउने स्थिति चाहिँ भइसक्यो। तर अहिले फेरि किन भिजिट भिसा भनेर पनि उनकै पालामा बढी नपत्ता हेर्नु मान्छे चाहिँ बेकुफ छ भनेर क्या।
त्यही त जनता
हेर्नुहोस्, त्यस भएर मैले के भने भन्दा विश्वप्रकाश शर्मा भन्नेले ऐना भन्ने कार्यक्रम चलाउँदा रहेछन् टेलिभिजनमा। पहिला उनले अब 6.5 फिटभन्दा अग्ला त नेपाली काङ्ग्रेसमा पनि नेता छैन होला, 6.5 फिट 7 फिटको ऐना चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा राख्न पर्यो। अनि आफू त्यहाँ खडा भएर बसेर सबैको अनुहार त्यहाँ हेर्नु पर्यो उहाँले। अनि लास्टमा अब विश्वप्रकाश मेरो त हाइट एउटै हो होइन, हो एउटै हो।
हो र।
अनि लास्टमा उनले पनि हेर्नु पर्यो।
यस्तो पार्टीको महामन्त्री म हट तरिकाले उनले पनि हेर्न परेको त्यो ऐना चाहिँ। अनि बल्ल चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ ऐना रिसले फुटाउने होइन, को को चाहिँ तपाईँको चाहिँ कालो दाग लागेका छन् तिनको चाहिँ दाग चाहिँ तपाईँको संसारलाई देखाउन पऱ्यो क्या।
होइन, अलिक विद्वान जस्तो लाग्थ्यो होइन, टेलिभिजनमा कार्यक्रम चलाउने, मधुर बोली होइन, मिठो सुन्न मिठो बोली होइन, त्यतिको बौद्धिक मान्छेले यसरी भ्रमको जालो छरेको देख्दा चाहिँ म चाहिँ चित खाएँ होइन।
त्यस कारणले गर्दा उनलाई
मलाई गाली गरेर नि गर्नुहोस् विश्वप्रकाशजी, तर भिजिट भिसामा मान्छे को गए भन्नु र भिजिट भिसामा चाहिँ गृहमन्त्रीसँगको कनेक्सन भएर मान्छे बाहिर लगियो, मानव तस्करी गरियो भन्नु चाहिँ दुईवटा फरक चिज हो क्या, नितान्त फरक चिज हो क्या।
धेरै आकाश जमिन फरक, आकाश जमिन। संसारको अमेरिकाको मान्छे भिजिट भिसा नेपाल आउँछ त, कस्तो
अनि जनतालाई उल्लु बनाइदिने भने क्या, कस्तै उल्लु बनाइदिए हेर्न, ए रविको पाला पनि गएछन् नि त।
अमेरिकाको मान्छे भिजिट भिसा नेपाल आउँछ क्या घुम्नलाई, हेर्नुहोस् घुम्न भने भिजिट भिसा त हो नि होइन, बेलायतको मान्छे आउँछ, युरोपबाट आउँछ, हेर्नुहोस्
त्यही त, त्यसमा रवि लामिछाने गृहमन्त्री हुँदाखेरि होइन, एकचोटि 33 दिन, एकचोटि कति दिन थियो
जम्मा जम्मी 4.25 महिना
ल, त्यति समय उहाँ गृहमन्त्री हुँदाखेरि झन् त्यहाँ भएको रहेछ भने त त्यो पनि त खोतल्न पऱ्यो नि त, तिमीलाई सुवर्ण मौका छ त।
हो। अनि अर्को कुरा फेरि यिनीहरू कतिसम्मको चाहिँ प्रतिशोध र षड्यन्त्रकारी छन् भन्दा खुमबहादुर खड्का जसलाई सर्वोच्च अदालतले 2069 सालमा भ्रष्टाचारी ठहर गरेको, भ्रष्टाचारी ठहर गरेको मात्रै होइन, उनको सानेपामा भएको 1.5 रोपनीको जग्गा र घरसहित राज्यले जफत गर्नु भनेको सर्वोच्च अदालतको निर्णय, फैसला, अन्तिम फैसला। फेरि
अहिले गृहमन्त्री लागेका छन् भनेर,
सुन्नु न पहिला, अन्तिम फैसला, अब त्यहाँबाट अन्त जाने ठाउँ छैन उनलाई, सक्यो, पूर्णविराम लागेको। तर 69 सालबाट आज 82 साल 13 वर्ष पुगेर 14 वर्ष लाग्यो। यिनीहरूले सर्वोच्च अदालतको फैसला पनि आफ्नो नेताको सन्दर्भमा कार्यान्वयन गर्न दिएनन्, सर्वोच्चको फैसला पनि कार्यान्वयन भएन।
किनकि ऊ त काङ्ग्रेस हो।
अनि रवि लामिछानेलाई चाहिँ उच्च अदालत दाङ तुलसीपुरले जो फैसला गर्यो त्यो फैसला रुपन्देही जिल्ला अदालतमा आएर रुपन्देही जिल्ला अदालतले टिप्पणी उठाएर जिल्ला अदालतको लेटर प्याडमा प्रहरीलाई चिठी पठाएर बल्ल चाहिँ तपाईँको रवि लामिछानेलाई कहाँ छ भनेर खोज्ने, पहिला घरमा खोज्ने, त्यस पछाडि अन्त खोज्ने, यो प्रक्रिया यस्तो रहेछ। त्यसको निम्ति कमसेकम 5 दिन 6 दिन लाग्ने रहेछ हेर्नुहोस्। तर यिनीहरूलाई यति हतार भयो, फैसलाको पूर्ण पाठ चाहिँ तपाईँको चाहिँ पत्र पत्रिकामा आएकै भरमा, कागजमा आएको छैन है, पत्र पत्रिका आएकै भरमा प्रहरी उहाँ बेडमा पुगिसक्यो, अन्तिम इच्छा सोधिसक्यो। अनि मलाई एकचोटि गगन थापा र विश्वप्रकाशलाई यसरी राखेर चाहिँ बहस गर्न मन छ क्या, यसरी तिम्रो नेता सन्दर्भमा के हो, अनि अरूलाई चाहिँ तिमीहरूले राजनीतिक परिसर सान्ने आदेश मान्दिनँ रे, अनि के हो, के रे अदालतको आदेश मान्दिनँ रे, तिम्रो नेताको निमित्त चाहिँ जे पनि गर्न मिल्ने, म पनि भन्छु नि तिम्रो नेताको निमित्त चाहिँ 13 वर्ष हुँदा पनि सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्नुपर्ने।
अनि के रे अदालतको आदेश मान्दैन रे, अनि त्यो सम्पत्ति चाहिँ त्यो जफत गरेको सम्पत्ति
अनि कतिपल्ट तिम्रो पार्टीको प्रधानमन्त्री भयो, बोल्न पर्दैन, खै बोले आजसम्म। अनि अझ एकजना त ज्ञानबहादुर शाहीलाई राख्नुपर्छ एउटा कुर्सीमा, तिम्रो पार्टीको सहकारी ठग गीता बस्ने सन्दर्भमा चाहिँ तल पत्ता खुवाइरहने, तिमी चाहिँ सचेतक होइन पार्टीको, के बोल्दैनौ? हिजो त जीबी राई, रवि लामिछाने हुँदा त जीबी राईका जीबी राई, निर्मला पन्तको हत्यारा खै भने भने गर्थ्यौ त। अनि आफ्नै पार्टीको सहकारी ठग 2.5 अरब हुँदाखेरि त चुपचाप लगाएर बसेको छौ त,
जीबी राई बराबरकै बिगो गरेर भएको अर्को भरत महर्जनको नाम किन लिँदैनन् क्या कसैले?
लिँदैनन् क्या। हेर्नुहोस् त कति छ कति छ यस्ता, अनि हेर्नुहोस् त अब के गर्नुहुन्छ, ल हेर्नु त, यही कुरा डे फर्स्टदेखि भन्दै आएँ, यही कुरा हो त, ल हेर्नुहोस् त, यही कुरा डे फर्स्टदेखि भन्दै आएँ, भन्दा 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 1000 भन्दा बढी अन्तर्वार्ता त्यही पनि भइसक्यो मेरो, 1000 भन्दा बढी अन्तर्वार्ता।
लिन्छ कसैले भने क्या? म त चिच्याउँदा चिच्याउँदा होइन नेपाली देखेर पनि वाक्क लागिसक्यो क्या, कसैले भन्दैन भरत महर्जनको कुरा, फरार छ त्यो पनि, उहाँ घुमिरहेको छ युकेको गल्लीमा घुमिरहेको छ मस्त।
कि जति बेला मैले यो कुरा राजनीतिक प्रतिशोधै हो रवि लामिछानेले भन्दाखेरि रासोपाको नि पदाधिकारीका नेताहरू पनि बोल्न डराउँथे,
अहिले त डराउँछन् ती।
तर आज राउटेले पनि आएर हस्ताक्षर ल्याप्चा लाएर गइसके पछाडि आज हेर्नुहोस् त सिङ्गो देश बोलेको बोल्यो नि, हेर्नुहोस्
अनि के हो सर, अब यत्रो हुँदा पनि सरकारको हुन त के भन्छन् भरत जङ्गमजी भने, लेखेर राख बाबु, रवि लामिछाने यो प्रक्रियाबाट छुटे भने पनि रविलाई दोहोरो नागरिकतामा फेरि फसाउँछन्, फेरि दोहोरो पासपोर्टमा लगेर हाल्छन् हाल्छन् होइन, जसरी पनि हाल्छन् भन्दै हुनुहुन्थ्यो होइन। तर हिजो त्यो घन्टीघरमा रविको क्रेज देख्दाखेरि मान्छेहरू गुवा गुवा रोइरहेछन् होइन, कटआउटमा डोरो बाँधिँदाखेरि पनि मान्छेहरूको त्यो भावना व्यक्त गरेको देख्दाखेरि, अनि अस्ति सुमना श्रेष्ठ होइन माननीयज्यूसँग चाहिँ एकजना आमा क्वाँ क्वाँ रोएर, बाबु म रवि ननिस्किकन म मर्दिनँ बाबु, म मर्दिनँ, रवि निस्केपछि रविको गालामा मही खाएर यी 5000 रुपियाँ दिन्छु चिया खाऊ भनेर अनि मात्रै मर्छु भनेर उहाँले भनेको होइन। त्यो सबै देखे पछाडि यिनीहरू आत्तिएका हुन् कि? अब हिजो त ल हिन्दू धर्मकै खत्तम बनाए, कटआउटमा डोरो बाँधे, शास्त्रमा काहीँ नभएको कुरा भन्न थालिसके।
ल हेर्नुहोस्, तपाईँ यो यस्तो यो यति यिनीहरू फटा नि, सुन्नु न, यिनीहरू क्या, यिनीहरू त्यही भएर मैले भनेको, मैले भने नि गगन थापाको सेकेन्ड भर्सन हो, ज्ञानबहादुर शाहीहरू भने नि मैले, यिनीहरू सरकारमा भएका दुईवटा दल मिलेर अथवा प्रचण्ड सहित भएर रवि लामिछानेलाई यो स्थितिमा पुर्यायो।
तर्क होइन कि कुतर्कले जित्ने रहेछ क्या यो समाज।
पार्टी नै सिद्ध्याउनुपर्छ भनेर फेरि राप्रपा लागिरहेछ क्या, सिङ्गो राप्रपाको टिम रासोपा सिद्ध्याउन लागिरहेछ यता धर्मको नाममा के। त्यति बेलै भने नि त यो त चर्चको घन्टी भनेर प्रचार गर्ने यिनीहरू होइन, चर्चको घन्टी भनेर प्रचार गर्ने ए लिङ्गदेनको ग्याङ होइन, ए राजेन्द्र लिङ्गदेन ज्ञानबहादुर शाहीहरू होइन, यिनीहरू पनि हो नि।
अहिले पनि धर्मनिरपेक्ष भन्ने अनिखेरि के राखी बाँध्ने भन्दैछ के?
हेर्नुहोस् हो, ल हेर्नुहोस् है, अनि त्यो त्यति मात्र हो र। एउटा कार्यक्रममा त ज्ञानबहादुर शाहीले प्राइम टेलिभिजनमा के भनेछन् भन्दा माओवादीलाई बन्दुक बोकाएर जसले जङ्गल छिरायो उसैले चाहिँ रासोपालाई फन्डिङ गरिरहेछ भनेर बोले।
ए त्यो त बोलेकै छन्, त्यो त बोलेकै छन्, बोलेकै छन् त्यो त
त्यो कुरा प्रमाणित गर्नुपर्छ पर्दैन? त्यो कुरा बोलेकै छन् होइन, त्यो कुरा प्रमाणित गर्नुपर्छ पर्दैन? हेर्नुहोस्, जे पनि बोलिदिने क्या हेर्नुहोस्। र आफूभन्दा पहिला रवि लामिछाने गृहमन्त्री भए, पटक पटक भए, उप प्रधानमन्त्री भए भनेपछि यिनलाई यति छटपटी भएको छ, डाहा भएको छ होइन। त्यही भएर गगन थापा, ज्ञानबहादुर शाही, विश्वप्रकाश बिचरा होइन, यी सबै चाहिँ तपाईँको चाहिँ डाहा भएको छ क्या, डाहा छटपटा छ, यिनीहरू निन्द्रा परेको छैन क्या, निन्द्रा।
डा हो र भने सुन्नु न तपाईँ सुन्नु न, काङ्ग्रेस
अब त झन् जनताको यो माहौल देखिसके पछाडि त अहिले त काङ्ग्रेस र एमालेकै नेताले मलाई बाटो भन्दा के भन्छ भन्दा चौरासीमा बाबु प्रत्यक्ष यिनीहरूले 84 सिट ल्याउँछ, समानुपातिक त तपाईँले भने जस्तै 75 लाख पनि कटौला जस्तो छ। म त चन्द्र भण्डारीको गाउँ हो, अब चन्द्र भण्डारी एउटालाई मात्रै जिताएर के गर्नु, सिङ्गो काङ्ग्रेस त्यस्तै छ। बरु चन्द्र भण्डारी नै राष्ट्रपतितिर आयो भने चाहिँ हामी भोट हाल्न पाउँथ्यौँ, ठिकै हुन्थ्यो, भोट हाल्छौँ। तर अब चाहिँ चन्द्र भण्डारीलाई पनि जिताउने स्थिति हुँदैन हाम्रो भन्दै थिएँ कि। हेर्नुहोस्
तर यिनीहरूको गोएबल्स थ्योरीले काम गरेनछ भन्ने कुरा कहाँबाट प्रमाणित भयो भने हिजो बेलुका हिजो घर गएको थिएँ, बुवाले नि के भन्नुभयो भने अब यो काङ्ग्रेस साङ्ग्रेसबाट हुँदैन है भन्नुभयो क्या।
ल
एकैछिन अगाडि गगन थापासँग फोटो खिचेर आउनु भएको रहेछ होइन। अनि एकछिन पछाडि आएर हामी कुरा गर्दै थियौँ, उहाँले आएर के भन्छ हुँदैन यो, अब के भन्छ यो पुरानोबाट त काङ्ग्रेस र एमालेबाट त केही पनि हुँदैन, यो देश उँभो लाग्दैन भन्नुभयो उहाँले होइन। उहाँ काङ्ग्रेसको कार्यकर्ता मेरो बुवा हेर्नुहोस् है, तर उहाँले मेरो मुखमै त्यसो भन्नुभयो।
भनेपछि त अनि
अर्को एकजना तपाईँले चिन्नुहुन्छ, एकजना राम्रै धनाढ्य व्यक्तिले फोन गरेर के भन्यो भने अब त काङ्ग्रेसमा केही पनि छैन जस्तो छ दाजु, अब बरु रासोपातिर लाग्नुपर्छ भन्नुभयो।
ल
उहाँले मजाले भन्नुभयो, खुलेरै भन्नुभयो, मन खोलेर। त्यति मात्रै होइन, तपाईँको भनौँ न धेरै ठुला ठुला मान्छेहरूको रिडिङ के छ अरे भने पहिलो पार्टी बन्नको लागि काङ्ग्रेस र एमाले बिच कम्पिटिसन हुँदैन अरे कि अब दोस्रो र तेस्रो को बन्ने भन्ने मात्रै कम्पिटिसन हुन्छ, पहिलो पार्टी त रासोपा नै हो भन्दैछन् कि।
दोस्रो त्यसो भए त्यो त कन्फर्मै भयो। हेर्नुहोस्, जुन ढङ्गले गाउँ गाउँमा लहर पुग्यो नि, तपाईँ मान्नुहोस् काङ्ग्रेस एमाले र माओवादीकै गठबन्धन भयो भने पनि एउटै चुनाव चिन्ह लिएर क्या, काङ्ग्रेस एमाले र माओवादी नै एउटै चुनाव चिन्ह लिएर सूर्य अथवा रुखै लिएर उठे पनि हुने भनेको दोस्रै हो क्या, दोस्रै हो, पहिलो हुँदैन, दोस्रै हो।
दोस्रै हो।
अथवा मधेसवादीसम्मलाई जोडे पनि हुने भनेको दोस्रै हो।
त्यहाँ रौतहटमा समेत हेर्नुहोस् त रासोपाको प्रभाव।
ल हेर्नु त, चन्द्रपुर त्यो चाहिँ उद्योग वाणिज्य सङ्घमा हेर्नुहोस्, काङ्ग्रेस एमाले माओवादी मधेसवादी चारवटा मिल्दाखेरि 269 मत। हेर्नुहोस्, रासोपा एक्लैको 502 मत, 502 मत, डबलभन्दा पनि बढी।
502।
हेर्नुहोस् त, अनि भ्याउँछ यिनीहरूले।
अनि यिनीहरू आत्तिँदैन नि त, त्राइमाम छन् भने जस्तो सर।
अनि त्यही भएर यिनीहरू अहिले अत्तालिएर हो, यिनीहरूलाई अहिले निन्द्रा परेको छैन। त्यही भएर चाहिँ यो पाइरोज अफ फल्सहुड भन्ने यिनीहरूले प्रयोग गरेछन् बिचरा होइन। हामीले बुझाएको बुझाइ छ, यिनीहरू फेल खाएको खाइछ। हेर्नुहोस्, यिनीहरू चाहिँ कुनै पनि हालतमा सफल हुँदैन।
हस्,
म त के देख्छु भन्दा, मैले पटक पटक भनेको नि छु, म अहिले पनि के देख्छु भन्दा एमाले काङ्ग्रेस माओवादीले
त्यो आमा रोएको देख्दाखेरि चाहिँ होइन, अब गाउँ गाउँमा सबै आमाहरूले त आमाहरूको सोच त मन त त्यही हो नि होइन।
कस्तो कुराहरू हुन्छ, अनि
त्यो आमा रोएको देख्दाखेरि चाहिँ मलाई चाहिँ
कस्तो कुरा हुन्छ, 15 लाख टाउको गनेर भोट हाल्न आउँछन् क्या विदेशबाट। तपाईँ मान्नु न, 15 लाख टाउको गनेर एयरपोर्टमा टाउको गन्न बसे हुन्छ। हेर्नुहोस्, भोटै हाल्न आउँछन्, एक छापे आउँछन् फेरि घन्टीलाई हाल्नलाई। अहिले त्यो 64 सालमा बरपिपलको फेदा बस्दा पनि माओवादी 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 भन्थ्यो, त्यति बेला भन्थेँ नि मैले, त्यो साँच्चीकै भयो नि।
होइन, सुन्नु न सुन्नु त्यो सुन्नु
अहिले के भन्छ थाहा छ, बरपिपलको पात हलिँदा पनि टिनिन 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 घन्टी घन्टी त्यस्तो भन्छन्।
होइन, अस्तिसम्म त म पनि के भन्थेँ भने पानी परे सूर्य सम्झिन्छन्, घाम लागे रुख सम्झिन्छन् भन्थे।
हेर्नुहोस्,
तर यसो बुझ्दाखेरि हिजो तपाईँको काङ्ग्रेसलाई पनि त यिनीहरूले 2/3 मत दिएको हो। त्यस पछाडि पञ्चायत आयो हेर्नुहोस्, 46 सालको परिवर्तन पछाडि काङ्ग्रेसलाई उनीहरूले बहुमत दिएको हो।
हो त,
काङ्ग्रेसले बहुमतको सरकार आफ्नै ढालेर चाहिँ अनेक तिकडम गर्न थाल्यो। त्यस पछाडि नेकपा एमालेलाई उनीहरूले होइन मेजोरिटी दिए, नेकपा एमालेलाई हेरे।
हेरेको
त्यस पछाडि पनि भएन भनियो, माओवादीलाई उनीहरूले मेजोरिटी दिएर हेरे होइन।
माओवादीलाई हेरे,
त्यस पछाडि पनि भएन भने तपाईँको 74 सालमा नेकपालाई चाहिँ तपाईँको 2/3 झन्डै दिएर हेरे।
त्यही
अब पनि सहेर बस्छन् त नेपाली जनता भनेको नेपाली जनता त विवेकी छन् क्या।
हो, त्यसैले हो।
हामीले चाहिँ बेला बेला अलिक के भन्छ मासु भातमा बिक्ने यो त्यो भन्छौँ, तर भोटको मामिलामा चाहिँ नेपाली जनता विवेकी छन् जस्तो लाग्यो है मलाई चाहिँ।
तपाईँ मान्नु न, काठमाडौँको जनताले माओवादीलाई 100% स्वीकार गरेको होइन 64मा, एक छापे ल्यायो नि त माओवादीले 64मा काठमाडौँमा। जबकि माधव नेपाल अध्यक्ष थिए त्यति बेला, उनले प्रचण्डलाई के भने, 10वटा छ निर्वाचन क्षेत्र, एउटा थपी एघारवटा बनाऊ, त्यो तपाईँलाई दिउँला, तर 10वटामा चाहिँ सौदाबाजी नगर्नु कमरेड भने होइन त माधव नेपालले। हेर्नु त हालत के हो, एउटा पनि आएन एमालेको। हेर्नुहोस् भनेको त्यसरी चाहिँ जनता चाहिँ एकोरिएर अब सबैलाई हेरिसक्यो, अब एकपल्ट हेर्ने भनेर दिए माओवादीलाई।
अब अरू सबैलाई त हेरिसक्यो, अब हेर्न बाँकी भने
हो, अब हेर्न बाँकी को छ भन्दा रासोपा हो। हेर्नुहोस् आशा र अपेक्षा पनि फेरि कस्तो छ भन्दा दुधे बालकदेखि लिएर चाहिँ तपाईँको 102 वर्षको वृद्धले समेत आएर चाहिँ तपाईँको चाहिँ ल्याप्चे लाउने मतदान गर्ने चाहिँ तपाईँको त्यहाँ सिग्नेचर गर्ने काम गरिरहेको छ।
हिजो हेर्नु राखी बाँध्नको लागि व्हिल चेयर चढेर आएको नि त, रोएको छन् मान्छे, रोएको छन् मान्छे।
व्हिल चेयर चढेर आएको छन्, हेर्नु त लाइन लाएर, हेर्नुहोस् गुवा गुवा रोएर
अब यहाँ त अब के ठुला ठुला मान्छेहरू के भन्छन्, पैसा नोट छँदैछ, नोटले आएको हो भाइ, नाटक हो, कलाकारिता हो भन्न थालेछन्।
ल हेर्नु त उनीहरूले जस्तो चाहिँ लुट्न पर्ने होला, हेर्नुहोस् मान्छेको घाँटी रेट्न पर्ने होला। बिचरा रासोपाले आजसम्म न एउटा ढुङ्गा पुलिसलाई हालेको छ, न एउटा रातोपारको बारे रेलिङ भाँचिएको छ, न एउटा टायर जलाएको छ, न कसैको ज्यान लिएको छ, होइन। यो त चाहिँ तपाईँको चाहिँ रवि लामिछानेलाई यिनीहरूले खेदे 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 उप प्रधानमन्त्री बनाए, अब अहिले पनि खेदिरहेछन्, अब प्रधानमन्त्री बनाउँछन् कि। हेर्नुहोस्।
हस्, thank you very much Hemant sir.
धन्यवाद, नमस्कार।